नमस्कार। तपाईहरूले हामीलाई निरन्तर युट्युबमा हाम्रा भिडियोहरू हेरिरहनु भएको छ भने आजको यो भिडियो तपाईका लागि विशेष रहन सक्छ। यदि तपाई देशमै बसेर सानो लगानीमा कृषि क्षेत्रमा केही गर्न चाहनुहुन्छ भने यो भिडियोले तपाईलाई पक्कै पनि ठूलो मद्दत पुग्नेछ। आज हामी लिएर आएका छौँ नेपालमै सानो लगानीमा गर्न सकिने व्यवसाय अन्तर्गतको बाख्रा पालन व्यवसाय र जसबाट मनज्ञ आम्दानी लिन सकिन्छ। मनज्ञ आम्दानी यस अर्थमा लिन सकिन्छ, आज हामी तपाईलाई यस भिडियोमा देखाउनेछौँ कि बाख्रा पालन व्यवसाय यति सहज तरिकाले पनि गर्न सकिँदो रहेछ भनेर। आज हामी तपाईलाई देखाउँदैछौँ कोरियाको एउटा बाख्रा पालन फर्मको यो भिडियो। यहाँ रहेका बाख्राहरू घाँस भनेर मरिहत्ते गर्दैनन्, मानिदिनुहोस् कि घाँस खाँदैनन्। अचम्म लाग्न सक्छ तपाईलाई, अरे बाख्राले पनि घाँस खाँदैन, घाँस नखाइकन नि बाख्रा पालन गर्न सकिन्छ? यो त हावा गफ हो, तर यो हावा होइन। आज हामी तपाईलाई देखाउन गइरहेको बाख्रा फर्ममा रहेका बाख्राहरू केवल पराल र केही दाना मात्र खाने गर्दछन्, तर त्यो दाना र पराल भने चान्चुने पराल भने होइन, केही विशेष खालको विशेष तरिकाले तयार गरिएको पराल जुन तपाई हामी घरमै पनि तयार गर्न सक्छौँ। यति भएपछि अब तपाई बाख्रा पाल्ने सोच गर्दै हुनुहुन्छ भने तपाईलाई डाले घाँस काट्न रुखमा चढिरहनु पर्दैन, भुइँको घाँस काट्न हँसिया बोकेर वन वन खेत खेत चहारिरहनु पर्दैन। तपाई हामीले नै धान फलाएर बचेको पराललाई विशेष तरिकाले तयार पारेर बाख्रालाई खुवाउन सक्छौँ र त्यही पराल खुवाएर केही दाना खुवाएर लाखौँको आम्दानी दिने बाख्रा खसी बोका पनि तयार गर्न सक्छौँ।
यो बाख्रालाई चाहिँ अब यसरी पराल खुवाउने भनिसकेपछि पराल कसरी खुवाउने त भन्ने कुराहरू पनि आउन सक्छ। र यसलाई खानको लागि नेपालमा जस्तो जालीहरू पनि प्रयोग गर्ने गरिन्छ घाँस राख्नको लागि, अनि विभिन्न चाहिँ त्यो झाप जस्तो बनाएर पनि घाँसहरू राखिदिने, डाली घाँसहरू राख्ने चलन छ। त्यस्तै गरी यहाँ चाहिँ हामीले यो भिडियोमा हामीले देखाएको चाहिँ यो अनुसार चाहिँ यसमा रेडिमेड यी भाँडाहरू आउने गर्दछन् कोरियामा चाहिँ। तर नेपालमै पनि तपाईँ गर्न चाहनुहुन्छ भने घरमै पनि तपाईँसँग वेल्डिङ गर्ने चाहिँ खुबी छ, तपाईँसँग सिप छ भने चाहिँ वेल्डिङ गरेर यस्तै खालको तयार गर्न सक्नुहुन्छ। यदि छैन भने स्थानीय स्तरमै पाइने विभिन्न काठहरू अनि फ्ल्यागहरू को प्रयोग गरेर किला काठी ठोकेर पनि यसरी चाहिँ बनाउन सकिन्छ। जसरी बाँसका कप्टेराहरू पनि युज गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने जसरी पनि यो पराल, यो घाँस चाहिँ दाना घाँस पराल जे भने पनि त्यो चाहिँ जस कन्ट्रोल अलिकति कन्ट्रोल भएर यस निश्चित मात्रामा मात्र झर्ने र बाख्राले तानेर खान खोज्दाखेरि मात्र आउने गरी त्यो गर्नुपर्छ। होइन भने चाहिँ किनभने यदि फजुल रूपमा चाहिँ त्यो अनावश्यक रूपमा झर्ने भयो भने चाहिँ त्यो दानाहरू खेर जाने पनि हुन्छ। त्यो भएर चाहिँ त्यसरी गर्नुपर्छ। र यो चाहिँ हामीले घरमै पनि विभिन्न स्थानीय स्रोतहरूको साधनहरूको स्थानीय चाहिँ उपलब्ध चाहिँ स्रोत साधनहरूको चाहिँ उपयोग गरेर पनि बनाउन सकिन्छ। र प्लस यसमा चाहिँ तपाईँहरू दानाहरू अहिले चाहिँ जस्तो पराल भइगयो, पराल प्लस यसमा थप तपाईँहरू दाना दिन चाहनुहुन्छ भने घरमै विभिन्न मकै भयो, अनि तोरीबाट तेल पेलेर आउने त्यो पिना, त्यसपछि चनाहरू र गहुँ, यो कुराहरू पनि घरमै जाँतोमा पिसेर ढिकीमा पिसेर पनि तपाईँहरू गराउन सक्नुहुन्छ। आजभोलि मिलहरू पनि छ, मिलमा पिसेर पनि त्यो गराउन सक्नुहुन्छ। त्यसले चाहिँ बाख्राको वेटमा चाहिँ निकै राम्रो रूपमा वृद्धि गर्ने गर्दछ र पर्याप्त फाइदा लिन सकिन्छ छोटो समयमै। दानाको लागि दाना दिने व्यवस्था, दानाको भाँडाको व्यवस्था भइसकेपछि अब अर्को कुरा आउँछ। दाना सँगसँगै महत्त्वपूर्ण रूपमा चाहिँ सँगसँगै जोडिएर आउने अर्को कुरा भनेको पर्याप्त रूपमा सफा र स्वच्छ पानी को चाहिँ सेवन गराउने भन्ने कुरा हुन्छ। सफा र स्वच्छ पानी बाख्रालाई चाहिँ दिनु उपयुक्त हुन्छ। मान्छे वा अरू अन्य जुनसुकै जनावरलाई पनि सफा वा स्वच्छ पानी चाहिँ अत्यावश्यक हुन्छ। त्यो हुँदाखेरि बाख्रालाई चाहिँ कसरी सफा पानी र फ्रेस पानी निरन्तर दिइराख्ने त भन्ने कुराहरू पनि हुन्छ। बाख्रा भनेको आफैमा चाहिँ शरीरको तापक्रम उच्च हुने जनावर अन्तर्गत पर्दछ। हामीले चाहिँ यो कुरा चाहिँ जानकारी राख्नुपर्छ। बाख्रा पालन गर्ने भइसकेपछि यसको तापक्रम सम्बन्धी पनि जानकारी राख्नुपर्ने हुन्छ। र त्यस्तो भइसक्यो हुँदाखेरि यसको चाहिँ शरीरको स्वयं आफैमा चाहिँ तापक्रम उच्च हुने हुँदाखेरि नियमित रूपमा निरन्तर पानी चाहिँ पिइराख्नुपर्ने हुन्छ बाख्राले र उसले चाहिँ खाना चाहेको समयमा पानी चाहिँ उपलब्ध हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले यो भिडियोमा देखाए जस्तै नेपालमै पनि आजभोलि यस्तो खालको लिमिट अब कन्ट्रोलरहरू हुन्छ। त्यो पानीको पाइप चाहिँ डाइरेक्टली मोटरबाट चाहिँ अथवा चाहिँ पानीको त्यो धाराबाट चाहिँ डाइरेक्ट त्यो ट्याङ्कीमा आउने गरी यसरी चाहिँ जडान गरिन्छ र अगाडिपट्टि त्यो कन्ट्रोलर चाहिँ जडान गरिन्छ। र यसो गर्दाखेरि जति जति मात्रामा बाख्राले चाहिँ पानी पिउँदै जान्छन् त्यो घटेको मात्रामा चाहिँ निश्चित मात्रा एउटा तय हुन्छ यो कन्ट्रोलरको र त्यो पानी घट्दा बित्तिकै चाहिँ अटोमेटिक रूपमा पानी आफै भाँडामा भरिन्छ र त्यो निश्चित मात्रामा पुगिसकेपछि त्यसमा भएको त्यो एउटा बल हुन्छ, त्यो बल माथि उठ्दै जाँदा त्यसले चाहिँ धारामा आउने त्यो पानीलाई चाहिँ बन्द गरिदिन्छ र फेरि त्यो पानी घट्यो भने पुनः रूपमा एवं रीतिले चाहिँ पानी भरिने गर्छ। र यसो गर्दाखेरि बाख्राले चाहिँ सफा र स्वच्छ फ्रेस पानी खाइराख्न पाउँछ। त्यो गर्दाखेरि बाख्राको वृद्धि विकासमा पनि धेरै राम्रो फाइदा गर्दछ। र त्यसपछि चाहिँ यो बेला बेलामा चाहिँ बाख्रा पालन गरेर दाना र पानीको व्यवस्था भइसकेपछि त्यस पश्चात चाहिँ बाख्राहरूको चाहिँ स्वास्थ्य सम्बन्धी पनि विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र यसको साफसफाइमा जस्तो खोरमा चाहिँ कसरी बस्ने हैन, कस्तो खालको खोर बनाउने भन्ने कुराहरू पनि हुन्छ। भुइँमा चाहिँ के खालको गराउने, अनि त्यो जुतोहरू बाख्राको बिर्किम्ला भन्छ, अनि त्यो बिष्टाहरू चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा पनि हुन्छ। त्यसको लागि चाहिँ जस बाख्रालाई चाहिँ नियमित रूपमा खोरको चाहिँ साफसफाइ गर्नु जरुरी हुन्छ। त्यसो गर्दाखेरि विभिन्न रोगहरू कीटाणुहरू पनि फैलिन पाउँदैनन् र नियमित रूपमा साफसफाइ र कीटनाशक औषधिहरू पनि वरिपरि छरिदिइराख्यो भने चाहिँ एकदम राम्रो हुने गर्दछ। आशा छ तपाईँले चाहिँ यस भिडियोबाट बाख्रा पालन सम्बन्धी तपाईँलाई लागेका विभिन्न कुराहरू चाहिँ तपाईँले खुल्दुलीहरू मेटियो होला र पक्कै पनि तपाईँका लागि बाख्रा पालन गर्ने सोच गर्दै हुनुहुन्छ भने तपाईँका लागि यो भिडियो निकै नै टेवादायी भयो होला भन्ने विश्वास लिएका छौँ। यदि तपाईँ यसबाहेक पनि बाख्रा पालन सम्बन्धी विशेष रुचि चासो राख्नुहुन्छ भने र बाख्रा पालन गर्न चाहनुहुन्छ भने विभिन्न विज्ञहरूसँग पनि छलफल र सल्लाह गरेर पनि तपाईँले बाख्रा पालन गर्न सक्नुहुन्छ। र यस भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। र यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। धन्यवाद।